हाम्रा विरुद्ध तिमीहरू लाग्यौ भने सकिन्छौ। सरकारले चाह्यो भने जे पनि गर्छ, भएको पनि गर्छ, नभएको पनि गर्छ, टिक्न खान दिँदैन है, होस गर। अब यो जब चितवन जिल्लाका न्यायाधिवक्तालाई जब यसरी सरुवा गरिन्छ भने अरूको हालत के होला? अरू त्यसै डराउने भयो कि भएन? त्यति मात्र होइन, हामीले अन्तिम निर्णय न्यायालयको मान्ने भनेर हामीले भनिरहेका छौँ, कानुन अनुसार मान्नै पर्छ। तर न्यायाधीशको सरुवा गर्ने हात त फेरि पनि सरकारसँग हुन्छ। त अब यो एकदमै गम्भीर कुरा छ, हेर्नुहोस् है। अब न्यायाधीशकै मनोविज्ञान बिगार्ने कोसिस हो कि होइन यो? सरकारले यस किसिमको दबाब दिन पाउँछ? यदि सरुवै गर्नु थियो भने हिजो अस्ति पहिला नै किन गरेन? रवि लामिछानेको मुद्दा दर्ता हुनुभन्दा अगाडि किन भएन शान्तिराम लुइटेलको? अनि योभन्दा 2-3 महिनापछि पनि हुन सक्थ्यो होला। त त्यही दिन शान्तिराम लुइटेलले नमान्नु।